पार्टीका नेता पूर्व सांसद कमरेड राजकाजी गुरुङ करणलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। हाम्रो पार्टीका आदरणीय नेताहरू कमरेड भरतमोहन अधिकारी, कमरेड रबिन्द्र अधिकारीको यो श्रद्धाञ्जली कार्यक्रमका अध्यक्षज्यू तथा अनेरास्ववियुका नेता कमरेड, हाम्रो पार्टीका केन्द्रीय कमिटीका सदस्य, गण्डकी प्रदेशका सचिव सयद्दा आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, मान्य सदस्यज्यू, आदरणीय गुरुहरू, विद्यार्थी नेताहरू, पूर्व वर्तमान सबै नेता साथीहरू र सबै सहभागी साथीहरूमा नेकपाको तर्फबाट र मेरो तर्फबाट म सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी श्रद्धाञ्जली सभामा सहभागी भइराखेका छौँ। यो स्वाभाविक हिसाबले यो मिठो त हाम्रो निम्ति हुँदै होइन, तर हामी बाध्य छौँ र हामीले आदरणीय व्यक्तित्वहरूको सम्झना गर्नै पर्ने परिस्थितिमा हामी पुगेका छौँ। मार्क्सवादी कोणबाट हेर्दाखेरि पनि, भौतिकवादी कोणबाट हेर्दाखेरि पनि कुनै पनि मान्छेहरू अनन्त बाँचिरहेका हुँदैनन् र हुन सक्दैनन्। र हामीले त्यो मार्क्सवादी कोणबाट हेर्दाखेरि पनि हामी सबैको मृत्यु अनिवार्य छ, तर मृत्युको प्रकृतिको कुरा हो र प्रकृति हेर्दाखेरि अहिले जुन खालका मृत्युहरू भए अथवा जुन खालको दुर्घटनाहरू भए यो चाहिँ निकै संवेदनशील कुरा छ र निकै भावनात्मक रूपमा एउटा उद्वेलन पैदा गर्ने खालको छ। म यो सन्दर्भमा हाम्रो पार्टीका असाध्यै पाका र पुराना हाम्रा नेता आदरणीय भरतमोहन अधिकारी, हामी सबैलाई थाहा छ उहाँको कार्यकालमा नेपाली जनताले जुन खालको राहत प्राप्त गर्यो, आजको हाम्रो दुई तिहाईको कम्युनिस्ट सरकारले त्यसलाई सिक्न लायक छ र अझै हामी नयाँ पुस्ताले त त्यसलाई नयाँ ढङ्गले संश्लेषण गर्न जरुरी छ र अहिलेको समाजको अपेक्षा र अहिलेको समाजको मागलाई सम्बोधन गर्ने ढङ्गले नयाँ सन्दर्भमा हामीले त्यसलाई लागू गर्नुपर्ने जरुरी छ। र लामो कम्युनिस्ट आन्दोलनमा लागेर र जनताको निम्ति जसरी उहाँले भूमिका निर्वाह गर्नुभयो, उहाँप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्नै जरुरी व्यक्त गर्दै र उहाँबाट हामीले सिक्न जरुरी छ। र त्यस्तै युवा व्यक्तित्व हामीले सबैलाई थाहा छ, मैले रबिन्द्र कमरेडको धेरै चर्चा गर्न जरुरी छैन, हामी सबैलाई थाहा छ र उहाँ त मेरो असाध्यै असल मित्र पनि हो। हामीले खास गरिकन शान्तिकालको प्रारम्भिक चरणबाट निकै नजिक रहेर हामीले सहकार्य गऱ्यौँ र मैले जहिले पनि पाउने भनेको ऊर्जाशीलता हो, निडरता हो र निरन्तर गतिशीलता हो। उहाँबाट सिक्न लायक विषय हो, हामी युवाहरूले सिक्न लायक विषय हो र त्यो कुरालाई हामीले लागू गर्न पनि जरुरी छ। मान्छेमा सकारात्मक होलान् या नकारात्मक होलान् त्यो आफ्नो ठाउँमा छ, तर यी नेताहरूको सकारात्मक पक्ष भएकै कारणले, सकारात्मक पक्ष धेरै भएको कारणले आजको नेपाल सरकारको नेतृत्व गर्न पर्यटन मन्त्रीको हैसियतले कमरेड रबिन्द्र अधिकारी सफल हुनुभयो। भरतमोहन अधिकारी कमरेडले पटक पटक अर्थमन्त्रीको भूमिका निर्वाह गर्नुभयो। उहाँहरूको सकारात्मक योगदान वा सकारात्मक भूमिका र सकारात्मक क्षमताको कारणले गर्दाखेरि यो सम्भव भएको हो। र म आजको पिँढीलाई र हामी सबैलाई र यस्ता अनुकरणीय व्यक्तित्वहरूको सकारात्मक भूमिका र उहाँहरूको जीवनबाट हामीले सकारात्मक पक्षहरूलाई लिएर हाम्रो जीवनमा लागू गर्नको निम्ति हामी निरन्तर अगाडि बढ्नुपर्छ भन्ने कुराको म सबै साथीहरूलाई निवेदन गर्न चाहन्छु। र दोस्रो कुरा, अहिले यहाँ धेरै कुराहरू पनि उठेका छन्, हामीले धेरै चर्चा गर्न जरुरी छैन। हाम्रो अहिलेको सरकार भनेको दुई तिहाईको सरकारको, कम्युनिस्टहरूको सरकार हो। हामीले विगतको शिक्षाबाट हामीले लिन जरुरी छ र अहिले हामीले खास गरिकन आजको राजनीतिक परिवर्तन सामान्य सरकार परिवर्तन होइन, आजको राजनीतिक परिवर्तन भनेको सत्ताको परिवर्तन हो र हामीले नयाँ संविधान बनाएका छौँ र त्यो नयाँ संविधानलाई लागू गर्दैछौँ र त्यो नयाँ संविधान लागू गर्ने सँगसँगै हामीले जनतालाई नयाँ चिज दिन जरुरी छ। हामीले चाहे त्यो हामीमाथिको हस्तक्षेपको कुरा होस्, चाहे त्यो सांस्कृतिक होस्, चाहे त्यो आर्थिक होस्, चाहे त्यो राजनीतिक कुरो, जुन कुनै हस्तक्षेपको विरुद्धमा लड्ने भनेको अहिलेको सरकारको नेतृत्वमा हामी वरिपरि गोलबन्द भएर मुलुकलाई समृद्धि बनाउने कुरा हो। हाम्रो संविधानले समाजवादमा हामीलाई जानको निम्ति दिशानिर्देश गरेको छ र अहिलेको पार्टीले, हाम्रो सरकारले त्यसको नेतृत्व गरिराखेको छ र त्यो मातहतमा रहेर हामीले समृद्ध समाज निर्माण गर्नको निम्ति हामी अगाडि बढ्नुपर्छ। त्यसको एउटै मात्रै कडी भनेको आत्मनिर्भर अर्थतन्त्र हो। हामीले यदि अर्थतन्त्रलाई मजबुत बनाउन सक्यौँ भने हामीले राजनीतिक परिवर्तन सक्यौँ। राजनीतिक परिवर्तन यो होइन कि अन्तिम भयो भन्ने कुरा पनि होइन, किनभने हामी मार्क्सवादी हौँ, हामी कम्युनिस्ट हौँ, हामीले साम्यवादसम्म पुग्ने हाम्रो लक्ष्य छ। हामीले यो समाजलाई समाजवाद हुँदै साम्यवादसम्म पुग्न जरुरी छ, तर त्यसको नेतृत्व हामीले गरौँला या नगरौँला, तर समाजवादमा पुग्ने आधार हामीले खडा गर्न जरुरी छ। यसको निम्ति हामीले समाजवादमा जानको निम्ति हामीले समाजलाई समृद्ध गर्न जरुरी छ। गरिबीमा, अभावमा, मेरो विचारमा समाजवादमा हामी पुग्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो महाअभियानमा हामी अगाडि बढिरहने क्रममा आदरणीय नेताहरू जसले हामीलाई बाँकी कार्यभार सुम्पेर जानुभएको छ, उहाँहरूको जीवनमा हामीले धेरै सिक्न लायक कामहरू हामीले देखेका छौँ र हामीले भोगेका पनि छौँ र उहाँहरूबाट हामीले शिक्षा लिँदै आगामी दिनमा आदरणीय नेता कमरेड भरत मोहन अधिकारी, आदरणीय नेता कमरेड रबिन्द्र अधिकारीको बाँकी कार्यभारलाई, उहाँहरूको सपनाहरूलाई पुरा गर्नको निम्ति हामी जति अगाडि बढ्छौँ त्यति हामीले उहाँहरूप्रतिको श्रद्धा सम्मान हुनेछ र उहाँप्रति श्रद्धाञ्जली हुनेछ। र यो कुरामा हामी इमान्दारितापूर्वक लाग्नको निम्ति म सबै विद्यार्थी नेता साथीहरूलाई र हामी सहभागी सबै नेता कार्यकर्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु र यति भन्दै उहाँहरूप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मैले भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।
आभार सहित धन्यवाद आदरणीय नेतालाई। यसै गरी हामी कार्यक्रमको अन्तिमतिर आइरहेका छौँ। यसै गरी आफ्नो शोक।